रामदाजु, यो अब सर्दु जलाधार प्रकरण होइन विषय त तपाईँलाई पक्कै प्रष्ट थाहा छ। अहिले सर्वोच्च अदालतमा परेको मुद्दामा पुर्ण इजलासमा लैजाने एउटा आदेश पनि भएको छ होइन, संयुक्त इजलासबाट। यो सर्दु जलाधार प्रकरणलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो विषयमा अलिकति पहिले तपाईँको धारणा आओस् न।
यो चाहिँ कस्तो छ भने सर्दु जलाधार एउटा युनिभर्सल ट्रुथ भन्छ नि, त्यस्तै मुआब्जा दिएको हो होइन, पाएको हो।
हजुर।
त्यहाँ धेरैजनाले उहाँले अहिले पनि गएर सोध्ने भने हामीले पाएको हजुर, हाम्रो तल छ, हामी त गर्मी भएर बस्नु नसकेर फेरि यहाँ आएर बसेको भनेर स्कुल डाँडामा हुनुहुन्छ नि अहिले। ती मुआब्जा पाउनेहरू नि अहिले स्कुल डाँडातिर यता शिखरबासतिर फेरि आएर बसिदियो क्या। भनेपछि उहाँहरूको छ, थाहा छ उहाँको छ होइन। त्यो हुनाले मुआब्जा दिएको हो होइन, राज्यले दिएको हो, मात्र लगत कट्टा नगरेको आधारमा पछि मुद्दा हालियो, विभिन्न हामीलाई आर्मी लगाएर खेदियो होइन भनेर जुन किसिमको भने नि, वास्तवमा त्यो झुट हो, त्यो सत्य कुरो हो। यो चाहिँ फैसलामा पनि त्यहाँ फैसला गर्दाको कुरोमा पनि त्यहाँ देखिन्छ नि होइन, हुनु चाहिँ हो होइन, तर के गर्नु अब डकुमेन्ट चाहिँ अब प्रुफहरू नआएको कारणले गर्दा हामीले त बाध्यता भयौँ फैसला गर्न भन्ने भयो। तर त्यहाँ फैसला गर्दाखेरि हामीले यसो बुझ्दाखेरि सर्प पनि मर्ने लट्ठी पनि नभाँच्ने हिसाबले गरे उहाँहरूले होइन। त्यो छ खासमा चाहिँ हामीले बुझेको चाहिँ, र त्यो सत्य पनि हो।
जस्तो अब अहिले सर्वोच्चमा मुद्दा फेरि पहिले त प्रमाण पेश हुन नसकेको हुनाले यो चाहिँ व्यक्तिगत जग्गा हो भनियो सर्दु जलाधार क्षेत्रलाई होइन, लगभग 343 भन्दा बढी बिघा क्षेत्रफल छ।
बढी बिघा छ, 300।
र अहिले त्यहाँनिर घरहरू धेरै बनिराखेको स्थिति छ। हाम्रो खानेपानीको स्रोत सर्दु जलाधारै हो होइन। यो हिसाबले अब विगतको सर्वोच्चको फैसला अलिकति केही त्रुटिपूर्ण थियो होला र न अहिले फेरि पुनरावलोकन हुँदैछ होइन त, हामीले त्यसरी नै लिनुपर्छ होला यसलाई।
यस्तो थियो। अब अघि मैले भनिहालेँ, अब त्यहाँ विभिन्न तिक्रम गरेर जाल साँझ गरेर होइन, साँझ गरेर यहाँबाट थियो नि प्रमाणहरू त थिए नि होइन, त्यो नदिएर नबुझाएर होइन, च्यातेर होइन, झुक्काएर त्यसरी गरिएको थियो। अब त्योलाई म चाहिँ कस्तो लाग्छ भने त्यति बेला जुन सर्वोच्चले जुन फैसला गरे नि त्यो पनि वास्तवमा एउटा कानुनी हिसाबले सही पनि हो, किनभने स्थानीय सरकारले प्रमाणै पेस नगरेपछि त होइन त्यो त कानुनी रूपमा त होइन भन्ने बुझियो नि त होइन। त्यो भएको हुनाले त्यो फैसला आयो। तर त्यो फैसलामा पनि त्यसरी फैसला गरिदिएको कारणले गर्दा अहिले हामीलाई सहज भयो। हामी त त्यति बेलादेखि नै सर्दु जलाधार जोगाउनुपर्छ होइन, धरानको एउटा मुख्य खानेपानीको स्रोत हो होइन, हाम्रो शिर चाहिँ सफा हुनुपर्छ भन्ने नै हो नि त। र धरानको जनताहरूले त्यति बेला खासै चासो पनि राखेको थिएनन् क्या, केहीले राखेको थिए। जनसरोकार मञ्चले जुन अभियान चलायो नि, आजको उपलब्धि भनेको त जनसरोकार मञ्चको उपलब्धि नै हो।
हजुर।
उहाँहरू चाहिँ एकदम लागि परेर होइन, हामी पनि त्यस्तो तरिकाले लागेको होइन, हामी चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ थियौँ होइन, म पनि थियो सरू के अरे जलाधार जोगाउनुपर्छ होइन, त्यो धरानको लागि भविष्य हो, धरानको भविष्य हो त्यो भनेर।
भावना थियो,
धरान मात्रै नभएर यो तल्लो टटिया छ नि, तरहरा, इटरी, विराटनगर होइन, यसको भविष्य हो कि जलाधार यो माथिल्लो सेक्सनहरू भनेको चाहिँ। त्यो भएर त्यो जनसरोकार मञ्चमा हामी प्रत्यक्ष सहभागी भएर होइन, त्यहाँको सदस्य भएर नगरे पनि हामीले आफ्नै तरिकाले पनि गऱ्यौँ नि होइन। जस्तो धेरैले त्यसरी गरेछन्। अब धेरै यहाँकै फेरि जसले गर्नुपर्ने ती व्यक्तिहरूले नगरिदिएको कारणले गर्दा पनि त्यो फैसला गर्न बाध्य भयो क्या। यहाँ थिए नि अब धेरै अब ठुल्ठुला मिडियाहरू थिए होइन, त्यो कुरो खासै आएन। एउटा नागरिक न्युजमा आयो, कान्तिपुरमा केही आए, सबभन्दा बढी नागरिक न्युजमा होइन, रोहित भाइले नै त्यसको व्यापक होइन ब्याक टु ब्याक त्यो विषयमा होइन न्युजहरू चाहिँ दिइरहेको कारणले गर्दाखेरि धेरैले त्यहाँ बच्ने मौका पनि पाए पछिल्लो अवस्थामा त होइन। अब जो सर्वोच्चले फैसला गरिसके पछाडि त त्यो 3 नम्बर भनेर जुन फैसला गरियो नि, त्यसपछि त आएर त यहाँ डोजा लाउन थाले। त्यसपछि त यो त रजिस्ट्रेसन पास हुन्छ भनेर मान्छेले किन्न थाले होइन, किनबेच गर्न थाले। तर त्यो न्युजले पनि धेरै मान्छेलाई चाहिँ अलिकति सचेतना भयो क्या, होइन है यो अझै गडबडी छ भनेर।
सचेत गरायो। हजुर
तर धेरैले भन्दा भन्दै पनि किने क्या, हामीले भन्दा भन्दै पनि मैले चिनेका मान्छेहरू धेरैले त्यहाँ लगानी गरे क्या।
हजुर।
अब उहाँहरू पीडित भन्नु कि के भन्नु त होइन, हामीले त भनेकै हो होइन, न्युजमा आएकै हो। त्यस्तो कुरोमा अब जबरजस्ती लगानी गर्छन् भनेर म चाहिँ उहाँहरू खास पीडित भन्दिनँ क्या।
पाइ हाम फालेको भिरबाट त्यो विशेष गरी हजुर।
हाम फालेको होइन। अब थाहै नपाइकन भन्ने कुरो अर्कै हो होइन, तर त्यत्रो आएकै हो नि त। यो सार्वजनिक सम्पत्ति भनेको जहिले पनि होइन, जसले पनि यसलाई चाहिँ मुद्दा लाउन सकिन्छ है, एउटा फैसला भने अर्को हाल्न सकिन्छ भन्ने त छ नि त। सार्वजनिक सम्पत्ति जोगाउने त आम जनताको हो क्या, सचेत नागरिक हो क्या, जसले पनि त्यसलाई चाहिँ हाल्न सकियो नि त होइन। त्यो भएको कारणले त्यसरी गर्नुहुन्न भनेर हामीले धेरैलाई जोगायौँ पनि र धेरैजनाले भन्दा भन्दा पनि त्यहाँ लगानी भएर अहिले अब हामी बिल्लीबाट भयौँ भन्ने कुरा छ, त्यो उहाँहरूकै फरक पाटो हो। तर हामीले के बुझ्नु पर्यो भने त्यो जलाधार मुआब्जा दिइसकेको हो, मात्र लगतकट्टा नगरेको हो होइन। त्यो आधारमा मुद्दा देखियो होइन, त्यो के त्रुटि थियो र अब त्यसमा सर्वोच्चमा पनि अब केही आर्थिक लेनदेनहरू भयो होला, त्यतिखेर त त्यो होइन भएन, पक्कै पनि त्यहाँ ठुलो आर्थिक लेनदेन भएको सुनिएको छ होइन, लगानीकर्ताहरू हाम्रै आँखा अगाडि छन् है।
व्यक्तिको नाममा देखियो।
त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा विश्वास चाहिँ के थियो भने नि, एउटा सत्य कुरो ढिलो चाँडो होस् होइन, सत्य नै हुन्छ क्या, सत्यको जित हुन्छ भन्नुको कारण नै त्यो हो। समय लाग्छ क्या, फेरि सत्यले जित्नुलाई चाहिँ समय लाग्छ, किनकि असत्यहरू हाबी छन् होइन, अब माफियाहरू टन्नै छन्। अब धेरै सुन्नमा आयो, अब पत्रकारलाई थुप्रो होइन, रोहित भाइलाई पनि धम्कीहरू आएको भन्ने सुनियो होइन। अनि यो विशेष गरी यो जलाधारमा बढी भित्री रूपमा एउटा सङ्गठनिक रूपमा लाग्नेहरू भनेको धरानकै मान्छेहरू थिए होइन, सूचना दिनेहरू धरानकै मान्छे थिए होइन, हाम्रै वरिपरि छन्। र अर्को भनेको हेमचन्द्र घिमिरे भन्ने मान्छे मेन हुनुहुँदो रहेछ होइन। मैले त उहाँलाई त प्रत्यक्ष डेफोलाई औँला ठडाउँदै होइन थर्काएको त मैले मेरो आँखाले देखेको छु होइन। मसँग त्यो मैले भिडियो चाहिँ खिचिनँ, तर मैले देखेको छु होइन, प्रत्यक्ष देखेको छु। भनेपछि कति शक्तिशाली थिएछन् भन्ने कुरो त्यति बेला मैले महसुस गरेँ क्या। अनि त्यो भएको हुनाले अब हेमचन्द्र घिमिरे भनेको 53-54 सालतिर आडा लाइनमै बसेर अहिले पूर्व उपमेयर मन्जु भण्डारीकै घर अगाडि बसेर पढेका रहेछन् होइन, सबैले चिन्दो रहेछन् होइन, साधारण व्यक्ति हुन् होइन। अनि उहाँहरू जस्तो मान्छेले होइन, महेन्द्र कलेजै पढेको रहेछ होइन, उहाँले यो विषयमा खास त्यस्तो चाहिँ गर्नुहुन्न थियो। पैसा त कमाउनु पर्छ कि, र यहाँ जो जो यो उसमा लागेर दोहनमा लाग्नुभयो नि, पैसा कमाउनु पर्छ, पैसा सबैलाई आवश्यक छ, तर कसरी कमाउने, कहाँबाट कमाउने भन्ने कुरो हो नि। आफू धरानमा बसेर भेडाटार माथिल्लो सेक्सन चाहिँ हामीले चाहिँ बस्ती बसेर त्यसको मलमूत्र हामीले खाने हो त होइन नि। वास्तवमा त्यहाँकै पानी हामीले खाइरहेछौँ होइन, र हाम्रो भविष्य पनि त्यही हो। र हरेक हिसाबले माथिल्लो सेक्सनमा त व्यक्तिकै भयो भने अझ प्लटिङ त गर्नै दिनु हुँदैन। हेरेर त्यहाँको वस्तुस्थिति हेरेर उसले प्लटिङ गर्दाखेरि तल्लो तटियालाई असर पर्छ भने होइन उसलाई दिनु हुँदैन होइन, त्यहाँ डोजर लाउनै दिनु हुँदैन। वास्तवमा यो माथिल्लो पाखाभित्रमा अनधिकृत रूपमा डोजरहरू लाउने क्रमले गर्दाखेरि अहिले धेरै जङ्गलहरू मासिएका छन् होइन, पहिरोहरू भूक्षय भइरहेछ।
भूक्षयहरू भइरहेछ।
अब लाउनै परे पनि पक्का प्राविधिक लगेर होइन त्यहाँ निस्केको त्यो जति पनि माटो बालुवा गिटीहरू सर्लक्क निकालेर होइन भिरमा लडाउने होइन क्या, त्यसरी गर्नुपर्छ। त्यसो गरेर भने अझै हामी यसलाई ग्रिनेरी बनाउन सकिन्छ।
त्यो सर्वोच्चको फैसलाले त्यो जग्गा व्यक्तिकै स्वामित्वमा हो, मुआब्जा दिएको प्रमाण पेस हुन सकेन भनेर गर्यो, व्यक्तिले त्यसलाई आफ्नो स्वामित्वमा पूर्ण अधिकार पायो होइन।
अँ अँ अँ
तर त्यो सँगसँगै एउटा आन्दोलन चर्केको थियो धरानमा, आन्दोलन चर्कियो, नागरिक दबाबहरू भयो।
अँ अँ
तर त्यो आन्दोलन पनि फेरि एउटा कहाँ गएर चाहिँ सहमतिमा टुङ्ग्यो भने 12 बिघा जम्मा फैसलाबाट व्यक्तिहरूले प्राप्त गरेको चाहिँ 42 बिघा, त्योमध्ये 12 बिघा चाहिँ व्यक्तिलाई दिने, 28 बिघा चाहिँ सर्दु जलाधारलाई छोडिदिने भन्ने सहमति गर्यो राजनीतिक दलहरू मिलेर।
अँ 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 अँ
त्यसमा नगरपालिकाको पनि संलग्नता छ।
अँ
र त्यो 12 बिघा चाहिँ ठ्याक्कै छोटी मोरङ डाँडा होइन, जहाँबाट प्याराग्लाइडिङ उठ्छ, जहाँ अहिले बिग बुद्ध बन्दैछ, त्यो डाँडा चाहिँ व्यापक रूपमा प्लटिङ भयो, किनबेच भयो है।
अँ अँ
अब यो त्यो सहमति गर्ने पक्कै पनि राजनीतिक दलहरू, नगरपालिका जो जो व्यक्तिहरू संलग्न थिए उनीहरूको विषयमा धेरै टिका टिप्पणीहरू भएको छ होइन। त्यहाँ कसैले जग्गा पायो भन्छ, कसैले आर्थिक लाभ पायो भन्छ होइन। तपाईँलाई के लाग्छ त्यो सहमति?
त्यो सहमति वास्तवमै मिलाएर गरिएको थियो।
हजुर।
एउटा आन्दोलन पनि मिलाएर गरियो होइन। यसो हेर्दाखेरि संरक्षण गर्ने भन्ने हिसाबले भएर त यहाँ धरानको जनताहरू त्यहाँ अलिकति झुकिएका छन् क्या, जो चाहिँ यसको विस्तृत रूपमा डिटेलमा बुझेको थिएनन्। अब मैले संरक्षण गर्छु भन्दा म आएँ नि, म चाहिँ माफियातिर घुमाउरो तरिकाले मिल्थेँ क्या, कनेक्सन चाहिँ मेरो माफियासँग छ होइन। अनि म चाहिँ संरक्षण गर्छु भन्दै आएँ। अनि त्यसरी एउटा दलीय समेतले त्यहाँ गलत के गर्यो भने, र त राजनीतिक दलले गलत निर्णय गर्दाखेरि त्यो सयौँ पुस्तालाई होइन, सयौँ पुस्तालाई त्यसले असर पर्छ भनेको कारणै त्यो हो। हाम्रो विभिन्न सन्धिहरूकै विषयमा ल्याउँ होइन। अब त्यहाँ पनि त्यहाँ राजनीतिक दलको ठुलो त्यहाँनिर गलत गरेका छन् होइन, त्यो उहाँहरूले स्वीकार्नुपर्छ। अब को को थिए भनेर को कसको त्यहाँ धनी पर्चा छ भन्दा हामीलाई प्रश्न छ भने उहाँको तिन पुस्ते हामी निकालिदिन्छौँ नि अहिले होइन, किताब नम्बरसहित थाहा छ त्यहाँ प्रत्यक्ष। म त होइन को को मान्छे डेली त्यहाँ जान्छ, कस्तो कस्तो मान्छेसँग भेट्छ भन्दा मैले चाहिँ अरू सबैलाई थाहा छ, तर मैले पनि प्रष्ट थाहा छ कि यो मान्छे यहाँ जान्थे, यसो छ उसो छ भनेर सबै थाहा छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ संरक्षण गर्ने भनियो, अनि त्यो 42 बिघामा होइन त्यसरी मिल्नुपर्ने खास कारणै छैन नि। कि दिँदा दिने हो भने सबै दिनु पर्यो होइन, जितेछ कि सबै दिनु पर्यो हो, नत्र भने सर्वोच्चले गरेको कुरोलाई आधी चाहिँ मान्ने आधी नमान्ने भन्ने कुरो आउँदैन।
सर्वोच्चबाट जितेका छन्।
त्यो त गलत नजिर बस्दैन त होइन। त्यो भएको हुनाले यहाँका दलका राजनीतिक दलका साथीहरू आफै अदालत भइदियो क्या फेरि क्या होइन। त्यो गलत हो, उहाँले नबुझेको, त्यो त टोटल्ली बार्गेनिङ हो, त्यहाँ बार्गेनिङ भएकै हो नि त होइन।
त्यो चाहिँ बार्गेनिङ गरेको जस्तै देखियो नि हेर्दै एकदमै।
यति दिन्छस् भने म न्युज लेखिदिँदिनँ भन्ने मान्छेहरू पनि छन् होइन। हामी सबैलाई थाहा भएको कुरो हो नि, त्यो आवश्यक पर्यो हामी होइन निकालिदिउँला नि तिन पुस्ते सहित को को भनेर होइन। तर अब के चाहिँ बुझ्नु पर्यो भने गलत बाटोबाट हिँड्यो भने होइन दुर्घटना हुन्छ क्या। अब अन्ततोगत के गर भने केही व्यक्तिको कारणले राजनीतिक दलमा पनि है, ठुला दल भन्नेमा पनि यहाँका जिम्मेवार छन् दलका जिम्मेवार व्यक्तिको कारणले गर्दाखेरि दललाई असर परेको होइन। जति नै ठुलो कुरो गरे पनि म त पत्याउँदिनँ त उहाँको कुरो त अब, किन मलाई प्रश्न थाहा छ को थिए, कसरी बिक्री भयो भन्ने कुरो। अनि त्यही विषयमा पनि हामीले के भनेको भने कि दिनुहुन्छ भने सबै आखिरी सर्वोच्चले फैसला गरेकै हो होइन, त्यो त बाटो मुनि बाटो माथि भन्ने कुरै आउँदैन नि। हामीले सत्य सबै जोगाउने हो होइन, सबै जोगाउने हो, किनभने मुआब्जा पाएको हो, उनीहरूको अझै छन् होइन। त्यो भएको हुनाले हामीले सबै जोगाउनुपर्छ भन्दाखेरि होइन। अब त्यही कुरो अघि मैले जोडेँ, साथीहरू अब धेरै फँसे होइन, लगानी थुप्रै भएको छ, थुप्रैको लगानी डुब्ने भयो भनेर भने। अनि हामीले यो कुरो भने के भनेको भने हामीले त्यत्रो नागरिक न्युजमा त्यत्रो न्युजहरू आयो, अरूमा पनि कान्तिपुरमा पनि आयो, हामीले पनि प्रत्यक्ष भनिरहेछौँ। भन्दा भन्दै लगानी गर्नु भनेको त त्यहाँ त डुबेको होइन नि त, डुब्नु गएको हो क्या। भनेपछि त्यो विषयमा हामी सिरियस हुनु आवश्यकता छैन होइन। त्यो भन्नाले जसरी पनि हुन्छ कुनै पनि मूल्यमा जलाधार जोगाउनुपर्छ भनेर हामीले साथीहरूले भन्दाखेरि के भन्यो भने अब तपाईँहरूले भनेर हुँदैन, अब राजनीतिक दलहरूले निर्णय गर्ने हो, धरान त तपाईँले चलाउने होइन नि, दलले चलाउने हो होइन, दलको निर्णय चाहिँ मान्ने हुन्छ भनेर यसै भनेको छन् है त्यति बेला।
त्यतिखेर।
अनि त्यस पछाडि जब जिल्ला वन कार्यालयमा गयो, डेफो कार्यालयमा गयो नि, डेफोलाई थर्काएको देख्दा चाहिँ त्यहाँदेखि मेरो पनि अलिकति ओहो लु सक्ने नै भयो भन्ने थियो। र त्यही हिसाबले पनि पछिल्लो अवस्थामा जुनै दलबाट जित भए पनि जलाधार वास्तवमा जोगिनलाई गाह्रो नै हुन्थ्यो क्या होइन। किनभने चाहिँ त्यो अलि सहमति अनुसार नै गएको, त्यहाँ त्यत्रो रुख बिरुवा काटेर त्यहाँ लाइन पुऱ्याइयो क्या होइन, थ्री फेस लाइन लग्यो, आवश्यकता थिएन नि खासमा होइन। एक ठाउँमा के अरे 1000 बिग बुद्ध बनाउने भनेर पहिलो उद्योगवासीसँग मिटिङमा म पनि एटेन्ड गर्छु होइन, उहाँको परियोजना त्यहाँ विस्तृत जानकारी गराइयो, त्यही शङ्का थियो हामीलाई त त्यत्रो आयोजना।
हजुर। त्यो बिग बुद्ध न अहिलेसम्म बन्यो होइन, नगरपालिकासँग सम्झौता गरेर 4-5 वर्षभित्रमा बनाउने भन्ने थियो। तर त्यो तपाईँले भने जस्तै त्यो पहिलो दिन उद्घाटन शिलान्यास गर्दाखेरि ओन्सरी घरती तत्कालीन सभामुखलाई बोलाएर शिलान्यास गरियो। त्यो तयारी गर्दा त्यहाँ भएका रुखहरू ड्याङ ड्याङ डुङ डुङ फाँडे माथि होइन डोजर हानियो, सम्याइयो, त्यहाँ त हरियाली नै थियो नि त त्यो डाँडा त।
सबै साफ बनायो थियो नि। हामीसँग फोटो छ अझै, हरियाली थियो।
हो।
अनि सुरुमा उहाँले प्रस्ताव ल्याउँदै त्यहाँ शङ्कास्पद थियो होइन। ठिकै छ नि त, धरानको पर्यटनमा एउटा त्यसले पनि त एउटा होइन सपोर्ट गर्छ होइन भने त्यो ठिकै कुरो भनेर हामीले खासमा त्यसमा विरोध पनि गरेनौँ होइन। र पछिल्लो अवस्थामा जब त्यहाँ ग्राउन्ड ब्रेकिङ सेरेमनी गरियो नि, त्यहीँबाट प्रष्ट हुन्छ क्या, 175 फिट अग्लो संरचना होइन, 1 अर्ब त्यति बेलै 14-15 करोडको हो त्यति बेला होइन। आयोजना गर्दाखेरि न जियो टेस्ट गरियो न सोइल टेस्ट गरियो होइन। उहाँले डिजाइन पो बनाउनु भयो त, त्यो डिजाइन चाहिँ एक्ज्याक्ट त्यो लोकेसनमा थाम्छ त्यो हुन्छ कि हुँदैन भन्ने कुरो त जियो टेस्टले थाहा हुने नि त होइन, सोइल टेस्टले थाहा हुने हो कति तल घटाउनु पर्ने। अब हावाको तालमा लिएर हत्ता र ओन्सरी घरती ल्याएर शिलान्यास गरियो होइन। अझ हस्तान्तरण पनि गरिसकेको यो कुरो सबैलाई थाहा होला त होइन। हस्तान्तरण गर्ने बेलामा जब नगरपालिकामा त्यो कुरो आयो नि, अहिलेसम्मको आय व्ययहरू होइन, कार्य प्रगति बुझाउने क्रममा सूर्योदय बौद्ध विहारलाई जग्गा खरिद भनेर आयो क्या त्यहाँ होइन, त्यहाँको जुन सञ्चालकबाट आए पछाडि त्यहाँ त्यति बेला चाहिँ हाम्रो पूर्व मेयर तिलक राईले पक्रेकै हो, त्यो उपनिर्वाचन हुनुभन्दा ठ्याक्कै एक महिना अगाडि कुरो हो। त्यहाँनिर के रहेछ भने सबै कुरो गर्दाखेरि त्यहाँ सूर्योदय बौद्ध विहारलाई जमिन खरिद भनेर त्यहाँ छुट्याइयो। अनि त्यहाँ क्वेसन मार्क के भयो भने सर्वोदय बौद्ध विहारले 1 बिघा जमिन मागेको नगरपालिकालाई होइन, अनि तर नगरपालिकाले फेरि हो त्यही हरेक कुरो मिलाएर 2 बिघा दिइयो क्या त्यसमा पनि। अनि हो भन्दा हो भने, अनि भने यो जमिन चाहिँ कहाँ खरिद गरियो भन्दाखेरि सबै साथीहरू त्यहाँबाट तितर तितर भएको त हो। हस्तान्तरण गर्नलाई प्रक्रियामा गइसकेको, वन मन्त्री पनि आउन लागेको हो है, आइसकेको होइन हो। त्यसरी त्यो त्यत्तिकै टलेर गयो त्यो। र अर्को कुरो भने के हो भने त्यो जुन तरिकाले त्यो योजना त्यहाँ लग्यो नि त्यो नियोजित थियो क्या, कौडीको भाउमा किन्ने अनि त्यहाँदेखि चाहिँ हिराको भाउमा बेच्नको लागि त्यो एउटा प्रपञ्च हो। तर त्यसमा सोझा साझा यहाँ धार्मिक आस्था बोकेकाहरूले होइन त्यहाँ सहयोग गरे, अलिकति उतापट्टि बनाइयो होइन। अब त्यहाँनिर के छ भने उहाँलाई त यो बारेमा थाहै छैन। उहाँ ठुलो 1000 बिग बुद्ध बन्दैछ र हामी त गयौँ होइन, हामी त सपोर्ट गऱ्यौँ, तर बुझ्दै जाँदाखेरि त्यो चाहिँ गलत तरिकाले ल्याइएको रहेछ भन्ने बुझेर
त्यो प्लटिङ गर्ने कि जग्गा किनबेच गर्ने, नाफा कमाउने मात्रै हो।
पछिल्लो अवस्था त्यही देखियो नि त। अनि त्यो भएको हुनाले हामी त्यसलाई चाहिँ हामीले चाहिँ इग्नोरै गरेको हो नि त। किनभने जलाधार जोगाउनुपर्छ भन्ने मान्छेले त्यहाँ त्यस्तो किसिमको हुँदा त हामी पनि फेरि होइन काहीँ न काहीँ गलत हुन्छौँ नि त भनेर त्यो कुरोलाई गरेँ।
एकदम।
अब यहाँनिर के छ भने धार्मिक आस्था भएका जति पनि धरानमा हुनुहुन्छ उहाँहरूलाई अब यो हामीले भन्दा चाहिँ अहिले भन्दा चाहिँ उहाँहरूलाई अलिकति चोट पुग्न सक्छ, आघात हुनसक्छ, धर्मप्रतिको अनास्था हो भन्नु सक्नुहोला, तर गलत तरिकाले त्यहाँनिर इस्टाब्लिस भएको छ होइन। अब त्यसलाई वास्तवमा त्यो ठाउँमा हामीले त्यसरी संरचना निर्माण गर्नु भनेको होइन, हामीले नै खाने पानी हो नि त, त्यहीँबाट बगेर आउने पानी हामी खाने हुनाले अझ भेटाको होटलहरूसम्म हामी अनुगमन गर्दैछौँ भनेपछि त्यहाँ बस्ती बसाउने कुरै नै आउँदैन क्या। र अहिले जुन सर्वोच्चको अहिले निर्णय छ पुर्ण इजलासमा जाने भन्ने गयो भनौँ न, एकदम त्यो चाहिँ स्वागत योग्य हो र
त्यहाँबाट विगतको फैसला
उसलाई उल्टाउने नै हो, त्यो अपेक्षा छ, त्यो हुनु पनि पर्छ।
त्यो अपेक्षा छ दाइ।
किनभने धेरै मान्छे अहिले खराब मान्छे मात्रै हुँदैनन् क्या। हिजो सधैँ मान्छे होइन, सचेत मान्छे ननिस्केको कारणले गर्दाखेरि खराब मान्छेहरूले चहलपहल गरेको हो। अब राम्रा मान्छेहरू पनि छन् भन्ने कुरो चाहिँ प्रष्ट पुष्टि भएको छ। अझ हामी त यो विषयमा त अझै लड्ने नै छौँ, लडि नै रहन्छौँ। जबसम्म पूर्ण फैसला आउँदैन तबसम्म हामी त सचेत छौँ, लड्नेछौँ होइन। र आगामी आउने सिजनमा हामी त त्यहाँ त लाखौँ बिरुवा रोप्ने हाम्रो त योजनै छ होइन। त्यहाँ त अब जलाधारलाई त हामी त जोगाउने र त्यहाँ खाली भएको ठाउँमा व्यापक वृक्षारोपण गरेर हामी त्यसलाई अझ डोजर लगाएर साफ बनाइयो नि पहिलाको त्यो बोट बिरुवाहरूलाई, त्यसलाई हामी त फेरि पहिलाकै अवस्थामा फर्काउने, त्योभन्दा नि राम्रो अवस्था बनाउने हाम्रो योजना हो।